ल भन्नुहोस् त तपाईँहरूले।
अब हामीलाई त भवनै राम्रो लाग्यो। 300 रुपियाँ पैसा त के है, कति लाग्छ त थुर्नु। तर भवन भनेको चाहिँ हामीलाई धेरै मद्दत हुन्छ। हामीले मेडिकल गएको छौँ, मेडिकल।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
अब फर्स्ट क्लास राख्ने सुरुवात पनि हो, एउटा रिहर्सल गर्दै गरेको पनि हो। विशेष कुरा चाहिँ के भने हाम्रो त्यो कोभिडको टाइममा रिलिफ फन्ड उठाएको थियो नि, जो चाहिँ अब को को धनी धनी मान्छे कोहीले अब कन्ट्र्याक्टरहरूबाट उठाएर जिटिएमा रिलिफ फन्ड खायो भनेर नाना भातीको थरीको अरू पोलिटिकल पार्टीहरूले कुराहरू लाउँदैछ। तर हिजो अस्ति हाम्रो जिटिएको चेयरम्यान र हाम्रो अरुण सिद्धीले चाहिँ हाम्रो जुन चाहिँ मेडिकल कलेजमा हाम्रो श्रमिकहरूको लागि चाहिँ अब जाँदा हामीलाई त्यहाँनिर बिमारीहरू भयो भने भाषाको प्रब्लम हुन्छ, हामी कहाँ हो कहाँ हुन्छौँ त्यहाँ मेडिकल कलेजमा पुगेपछि।
ऊ लिल्ला दाजुको हौ। आसेङ यो गरिदिनु अरे।
तर अहिले जति पनि हिलको लागि चाहिँ एउटा मेडिकल कलेजको तपाईँको फ्रन्ट गेटकै 2 नम्बरमा चाहिँ हाम्रो हेल्प डेस्क क्याम्प राखेको छ, जहाँ गएर चाहिँ तपाईँहरूले 4-5 जना त्यहाँ इम्प्लोइ छ, तिनीहरूलाई भेट्यो भने चाहिँ बेड सेडको डक्टर कुन चाहिँ के भएको, कुन चाहिँ डक्टरकोमा लानुपर्ने सबै कुरोको व्यवस्थाको लागि चाहिँ त्यहाँनिर हेल्प डेस्क क्याम्प खोलेको छ। अनि अब हाम्रो जिटिएको चेयरम्यानले चाहिँ के भन्दैछ भने जुन चाहिँ त्यो रिलिफ फन्ड चाहिँ हामी प्रत्येक लेबरलाई बाँड्यो भने 303 रुपियाँ मात्रै पर्दछ। अनि जिटिएको चेयरम्यानले चाहिँ त्यो बिमारीको अवस्थामा मान्छेहरूलाई स्याहार्ने मान्छे पनि त जान्छ, त्यहाँनिर बस्ने खर्च, अब त्यो एउटा होटलमा बस्नु पर्यो भने एउटा होटलमा बस्नु पर्यो भने कमसेकम 500, 600, 1000 रुपियाँ त लिन्छै लिन्छ। र अब बिमारी रुङ्ने मान्छेलाई चाहिँ एउटा त्यहाँ चाहिँ बिना पैसामा बस्नु सकोस् भनेर चाहिँ एउटा श्रमिक भवन बनाउने कुरा जग्गा सग्गा पनि दिइसकेको। अब त्यही कारण चाहिँ तपाईँहरूलाई बोलाउनु के तपाईँहरू पैसै बाँड्नु भन्नुहुन्छ कि श्रमिक भवनै बनाओस् भन्ने तपाईँहरूकोबाट मनसाय बुझ्नु पनि। अन्त यो विषयमा अलिकति यो विषयलाई अलिकति स्पष्ट पारिदिने हाम्रो ट्रेड युनियनको सभापति श्री गङ्गा प्रसाद प्रधानलाई एक दुई शब्द राखिदिनु म अनुरोध गर्छु।
र सबैलाई आजको यस हठात सभामा हामी ट्रेड युनियनको पक्षबाट हजुरहरूलाई दुःख पाउनुभयो, यहाँहरूलाई एकदमै हामी क्षमा चाहन्छौँ। विशेष कुरो मान्छेको देशन आएको गर्नुपर्ने अवस्था छ र हामीले आज हठात तपाईँहरूलाई बोलाएको यही विषय मात्रै हो र आगामी दिनमा अरू विषयमा हामी तपाईँहरूबाट सहयोग त पाइरहनेछौँ। र यति भन्दै तपाईँहरूले आजकै यस भेलामा चाहिँ होइन हामीलाई श्रमिक भवन, होइन हामीलाई पैसा, दुईटामा एउटा चाहिँ तपाईँहरूले डिक्लेयर गर्नुपर्छ भन्दै मेरो यो तपाईँहरूलाई सल्लाह यहीँ समाप्त गर्दछु।
ल भनिदिनुहोस् तपाईँहरूले के चाहनुहुन्छ, एक दुईजनाले भन्नुहोस् न। ल भन्नुहोस् त तपाईँहरूले।
अब हामीलाई त भवनै राम्रो लाग्यो। 300 रुपियाँ पैसा त के है, कति लाग्छ त थुर्नु। तर भवन भनेको चाहिँ हामीलाई धेरै मद्दत हुन्छ। हामीले मेडिकल गएको छौँ, मेडिकल हामी गएको छौँ, कस्तो हुन्छ के हुन्छ हामीलाई थाहा छ होइन। तर हाम्रो आफ्नो उयो छ, भवन छ भने चाहिँ धेरै सुविस्ता हुन्छ। ठिकै हो,
कतिको अब भाषाहरू बुझ्नु है, भाषाहरू बुझ्दैन।
आफ्नो भवन चाहिँ राम्रो।
ल तपाईँहरूकोबाट चाहिँ के छ ल भनौँ त।
हामीलाई पनि त्यही नै चाहिएको छ। हामीलाई पनि त्यही नै होइन।
बनेकै राम्रो।
भवनै चाहिन्छ भन्नु पर्यो।
त्यही त, त्यो त हामीलाई दिनमा कति हाम्रो खर्च हुन्छ होइन, त्यति लिएर हामी के गर्नु? बरु हामीलाई त्यत्रो बनाइदियो भने हाम्रो लागि त बहुत ठुलो मद्दत हो होइन, हाम्रो लागि त्यही नै राम्रो।
अब तपाईँहरू चाहिँ श्रमिक भवनै बनाएको चाहनुहुन्छ? तपाईँहरूको सबैबाट त्यही छ होइन?
हजुर, हामीलाई त्यही चाहिएको।
अन्त यहाँ हाम्रो केटाहरूबाट के छ?
त्यही हो, श्रमिक भवन, श्रमिक भवन चाहियो। मेडिकलमा हामी खुल्ला रूपले हिँड्नु पाऊँ, पहाडबाट जति पनि बिमारी हुन्छ उहाँहरू आरामले बस्नु पाओस्, आरामले डक्टर भेट्नु पाओस्, त्यति नै हो।
भवनै चाहियो, तर बनेको चाहिँ हुनु पर्यो।
बनिएको हुन्छ।
बनेको चाहिँ हुनु पर्यो। अब बनाउँछु भनेर होइन, हरेक कुरा दिन्छु भने चाहिँ आश देखाउँछ, त्यहाँदेखि भाग्छ पछाडि, तर बनेको
तपाईँहरूलाई के चाहियो? श्रमिक भवनै चाहियो होइन तपाईँहरूलाई?
भवनै चाहियो, तर
सबै एग्री होइन त?
सबले भन्नु, फेरि फल्नाले भनेको
त है, भरे कुरा चाहिँ नहोस्, तर बनेको चाहिँ हुनै पर्यो, बन्नु चाहिँ पर्यो।
धेरै कुरामा सहायता हुन्छ।
के बात मारेको?
सबैले एग्री छ छैन?
होइन, ल सबैले सुन्नुहोस् त, तपाईँहरूलाई के चाहियो? श्रमिक भवन कि पैसा चाहियो? श्रमिक भवनै चाहिएको होइन?
भवनै चाहिएको, तर बनिनु चाहिँ पर्यो।
बनिन्छ नि,
म त त्यही भन्छु, बनिनु चाहिँ पर्यो।
अब जग्गा त पाइसक्यो, बनिन्छ नि।